जय मसीह, Shalom. Good morning. Emmanuel International Prayer Movement 2021 लाई इन्टरनेटबाट हेर्दै गर्नुहुने हाम्रा प्रियजनहरू, परमेश्वरका जनहरू र हाम्रो जुम सङ्गतिमा सहभागी हुनुभएका सम्पूर्ण प्रिय जनहरूलाई जय मसीह, सालोम, क्रिस्टियन न्यानो अभिवादन दिन चाहन्छु। परमेश्वरको अनुग्रहमा सबैजना आरामै हुनुहुन्छ होला, सकुशलै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज पनि मैले दिनदिनको सङ्गतिमा हिजो जस्तै अगमबाणी र भाषाका वरदानहरूको दोस्रो भाग लिएर आएको छु हजुरहरूको बिचमा। हजुरहरूलाई म पहिलो कोरिन्थी 14 हेर्नको निम्ति अनुरोध गर्दछु। आज हामीले पहिलो कोरिन्थी 14 6 देखि अन्तिमसम्म हामी हेर्नेछौँ। हजुरहरूलाई यो सहजको लागि त्यो पनि हेर्न सक्नुहुन्छ। हामीले हिजो केही कुराहरू राख्यौँ, अगमबाणी र भाषाका वरदानहरू, उत्कृष्ट वरदानहरू पाउनुभन्दा अगाडि हामीले आफैलाई पवित्र राख्ने कुराहरूदेखि लिएर अनि कसरी प्रयोगमा ल्याउने भन्ने विषयमा पनि हामीले थोरै मात्र हेरेका थियौँ। र म आज 6बाट हेर्नेछु, हजुरहरूले मलाई सुन्दै हुनुहुन्छ होला। पहिलो कोरिन्थी 14 6 यसरी लेखिएको छ, भाइ हो, यदि म तिमीहरू कहाँ अन्य भाषामा बोल्दै आएँ तर तिमीहरू कहाँ कुनै प्रकाश अथवा ज्ञान वा अगमबाणी शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ? बाँसुरी र बीडा जस्ता निर्जीव बाजाहरूबाट स्पष्ट ध्वनि निस्केन भने कसले भन्न सक्छ के बजिरहेछ? यदि तुरहीले स्पष्ट ध्वनि दिएन भने युद्धको निम्ति तयार हुने तिमीहरूसँग पनि यस्तै हुन्छ। यदि बुझ्नै नसकिने शब्द तिमीहरू आफ्नो जिब्रोले बोल्दछौ भने तिमीहरूले के भनिराखेको छौ भन्ने कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहे झैँ हुनेछौ। संसारमा सायद धेरै किसिमका भाषाहरू छन्, ती कुनै पनि अर्थहीन छैनन्। हालेलुया। अनि यहाँनिर चाहिँ पावलले चाहिँ अन्य भाषा र अगमबाणीको वरदान चाहिँ नि एकदमै उत्कृष्ट वरदान हो। उत्कृष्ट भएकै कारणले सबै मान्छेहरूसँग त्यो हुँदैन र नहुनेहरूले त्यसलाई बुझ्न सकेनन् भने उनीहरूले गलत अर्थ पनि लगाउन सक्छ भनेको हुनाले तिमीहरूमा मैले अन्य भाषा ल्याएँ, धेरै शब्दहरूमा ल्याएँ, तर तिमीहरूले बुझेनौ भने त अब त्यो सङ्गीत जस्तो निर्जीव बजाएको बाजाहरू त यो बाजा बज्यो, यो बाजा बज्यो भनेर हामीले बुझ्न सक्छौँ भन्दाखेरि अन्य भाषामा एकदमै बरबराइराखेको छ तर त्यसको अर्थ खोलिदिने कोही हुँदैन अनि त्यसबाट केही फाइदा भएन, अगमबाणी पनि भएन भने त के अर्थ भयो र भनेर पावलले चाहिँ नि अन्य भाषाको वरदान नभएकाहरूलाई पनि उत्साह र ढाढास दिनको लागि यो वचनहरू प्रयोगमा ल्याएको हो भन्ने चाहन्छु म। अनि सबै खाले वरदान सबैसँग हुँदैन, जसरी गीत गाउने बजाउने वरदानहरू पनि सबैसँग हुँदैन मण्डलीमा, कोही कोही व्यक्तिहरूलाई मात्रै त्यसमा चुन्नु भएको हुन्छ। त्यसरी नै अन्य भाषा र अगमबाणीको वरदानलाई पनि सबै मान्छेहरूमा हुँदैन, कोही कोही व्यक्तिहरूमा हुन्छ। र नबुझ्नेहरूले यसलाई चाहिँ यसको चाहिँ यसलाई बङ्ग्याएर गलत अर्थ नलगाओस् भनेर पावलले यसलाई स्पष्ट पार्नु भएको हो है। अनि तर जो जसले अन्य भाषामा बोलेको छ र अगमबाणी गरेको छ र मण्डलीको लागि एउटा उत्साहको लागि, मण्डलीलाई वृद्धिको लागि, मण्डलीको सान्त्वनाको लागि, उनीहरूको उन्नतिको लागि, उनीहरूको सजगताको लागि गरिएको छ भने यो धेरै असल हो भन्ने कुराहरू देखाउन लाग्नु भएको छ। तर सिरफ अन्य भाषा मात्रै बोल्छ तर मण्डलीमा केही पनि त्यसले जागृति ल्याएको छैन, केही त्यसले अर्थ खोल्न सकेको छैन, निको पनि पार्न सकेको छैन भने त्यो हावामै बोले जस्तो भयो है। तिमीहरूले चाहिँ त्यसलाई पवित्रतामा गरेको छैन होला, अलिकति सिस्टमेटिकली जानु पर्यो, अझै गहिराइमा जानु पर्यो भन्ने एक किसिमको उत्साह पनि हो त्यो। अब 10 नम्बरमा संसारमा सायद धेरै किसिमका भाषाहरू छन्। संसारमा त यति धेरै भाषा हुन्छ, हरेक देशभित्र कति धेरै भाषाहरू लुकेको छ। हाम्रै देश नेपाललाई हेर्ने हो भने यहाँनिर यति धेरै भाषाहरू, यति धेरै भाषाहरू छ कि नेटिभ ल्याङ्ग्वेजहरू, मातृभाषाहरू भिन्दै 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 भाषाहरू छ। यहाँ 4 जात 36 बडाका फुलबारी भनेर हाम्रो पहिलाको राजाले भन्नुभएको थियो नेपाललाई, होइन? यसरी त्यो हरेक भाषाको आफ्नै अर्थ छ र भाषा दिनुहुनु पनि परमेश्वर नै हो भन्ने कुरा बुझ्नुपर्छ। यो भाषा कहाँबाट आयो? कुनै मान्छेले ल्याएको त होइन, यो पनि परमेश्वरले दिनुभएको, जाति जातिहरू, भाषा भाषीहरू सबै परमेश्वरले दिनुभएको कुरा हो। अनि यहाँनिर तिमीहरू पवित्र आत्माका वरदानहरूको निम्ति उत्सुक भएका हुनाले मण्डलीको निर्माणको काममा श्रेष्ठता हासिल गर्न प्रयत्न गर भनेर भनिएको छ। हालेलुया। सुरुदेखि है। अब हामीले यो जति पनि हामीसँग भएको उत्कृष्ट वरदानहरू चाहिँ किन दिइएको हो त यो उत्कृष्ट वरदानहरू भन्दाखेरि परमेश्वरले चाहिँ हाम्रो मण्डलीका निर्माणको काममा श्रेष्ठता हासिल गर्ने प्रयत्न गर्नको लागि उत्कृष्ट वरदानहरू दिइएको हुन्छ। यो चाहिँ परमेश्वरबाट आएको गिफ्ट हो, उपहार हो। अन्य भाषाको वरदानहरू परमेश्वरबाट आएको लुकाइएर दिइएको गिफ्ट हो, जुन भाषा आफैले पनि बुझ्दैन। जब जब प्रार्थना गर्दै जान्छौँ अनि केही रहस्यहरू खुल्दै आउँछ, परमेश्वरसँग कनेक्सन हुँदै जान्छ, अनि हामी निको हुँदै जान्छौँ, अरूलाई निको पार्दै जान्छौँ। यो चाहिँ एउटा अचम्मको लुकाइएर राखिएको गिफ्ट, उपहार हो, परमेश्वरले दिनुभएको उत्कृष्ट उपहार हो। हालेलुया। यो चाहिँ एउटा उत्कृष्ट वरदानहरू भएको हुनाले यति सजिलैसँग कसै कसैले सजिलैसँग पनि पाउँछ होला, कसै कसैले धेरै मेहनत गरेर पाउँछ होला, कसै कसैलाई चाहिँ अभिषेक सर्छ होला, आफ्नो आत्मिक बाबाहरूद्वारा आउँछ होला। अनि यो चाहिँ विभिन्न तरिकाले यो वरदानहरू हामीले प्राप्त गर्न सक्छौँ। हालेलुया। है, किनभने यो चाहिँ परमेश्वरले नै हामीलाई दिनुभएको कुरा हो। समय अनुसार परमेश्वरले हामीलाई दिनुहुन्छ प्रियहरू। अनि परमेश्वर आफ्नो जातिहरूलाई, आफ्नो छोराछोरीहरूलाई, आफ्नो इजरायलीहरूलाई चाहिँ विभिन्न तरिकाले इन्टरेक्ट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ। परमेश्वर महिनामा एकचोटि, वर्षमा एकचोटि अनि क्रिसमसमा एकचोटि बात गर्नुहुने परमेश्वर होइन। हरेक वर्ष वर्षमा फेस्टिभलहरूमा मात्रै बोल्नुहुने परमेश्वर होइन। परमेश्वर त प्रत्येक दिन प्रत्येक दिन बोल्न चाहनुहुने परमेश्वर, दिन दिनको जीवनमा तपाईँ र मसँग बोल्न चाहनुहुन्छ प्रिय। त्यस कारणले उहाँले हामीलाई विभिन्न वरदानहरू दिनुभएको छ। त्यो वरदानहरूद्वारा उहाँले एक्टिभिटी, मानिसहरूले एक्टिभिटी गरेको त्यो कामहरूद्वारा पनि उहाँ हामीसँग बातचित गर्न चाहनुहुन्छ। उत्कृष्ट वरदानहरू दिनुभएको छ। त्यो वरदानहरू प्रयोगमा ल्याउनलाई उत्साह दिनुहुन्छ, काममा लगाउनुहुन्छ। अनि उहाँ यसरी हामीसँग हरेक दिन बातचित गर्न चाहनुहुन्छ प्रियहरू। अनि यो चाहिँ किन यस्तो अन्य भाषाको वरदानहरू, अगमबाणीको वरदान किन चाहिन्छ त भन्दाखेरि मण्डलीलाई निर्माण गर्नको लागि। आफ्नो ग्याजेटतिर पनि हेर्नुहोस्, तपाईँले यहाँनिर धेरै मण्डलीका मानिसहरू आफ्नो चर्चमा वर्सिप गर्दैछन्, आराधना गर्दैछन्। यहाँभित्र धेरै मानिसहरू छन्, विश्वासीहरू छन्। उनीहरूको बिचमा एउटा शरीरबाट, आत्माबाट एउटा डेभलप गर्नको निम्ति, मण्डली तयार पार्नको निम्ति परमेश्वरले आफ्नो शरीरलाई आत्माबाट बनाउनको लागि यो वरदानहरू प्रभुले दिनुहुन्छ भन्ने कुरा हामीले हिजोको दिनहरूमा पनि हामीले हेरेका थियौँ। तर यो अगमबाणी र अन्य भाषाको वरदान चाहिँ किन दिनुहुन्छ त, वास्तवमा किन आवश्यकता छ मण्डलीलाई भन्दाखेरि यो चाहिँ मण्डली निर्माणको कार्यमा श्रेष्ठता हासिल गर्ने, मण्डली निर्माणको कार्यमा श्रेष्ठता, यो किसिमको उत्कृष्ट वरदान नभएको मण्डलीहरू जति नै ठुलो किन नहोस्, जति नै पैसावाला किन नहोस्, ब्याङ्कमा ढुकुटीमा जति नै भेटी जम्मा किन नहोस्, यो चाहिँ परमेश्वरलाई मन पर्ने र सार्थकताको मण्डली चाहिँ हुँदैन है प्रियहरू। यसमा चाहिँ परमेश्वरको अगमबाणी नै छैन, परमेश्वरको अन्य भाषाहरू पनि छैन, परमेश्वरको इन्टरेक्ट दिन दिनको सङ्गति प्रत्येक हप्ता परमेश्वरले निको पार्न चाहनुहुन्छ आफ्नो जनहरूलाई, त्यहाँनिर निको छैन। एउटा फर्मालिटीको लागि मात्रै हाजिर मात्रै गरेर लो अब जाने आउने जाने आउने अनि स्कुल र कलेज जस्तो गर्दै गरेको मण्डलीहरूमा चाहिँ खासै परमेश्वरले इन्टरेक्ट गर्न पनि सक्नुहुन्न। अनि अपवित्र भएकै कारणले प्रभु पवित्र हुनुहुन्छ, त्यही भएर त्यो कार्यहरू चाहिँ देख्न सक्दैनौँ हामीले, त्यो कार्यहरू त्यति प्रत्यक्ष रूपमा हामीले देख्न सक्दैनौँ। अब म पहिलो कोरिन्थी 14:13 जाँदैछु। अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति पनि प्रार्थना गरोस् है। जो व्यक्तिले अन्य भाषामा बातचित गर्दछ उसले परमेश्वरसँग भन्नुपर्छ, हे परमेश्वर मलाई हजुरले चाहिँ अन्य भाषाको अर्थ खोल्नलाई प्रार्थना गर्छु, मलाई यो प्रार्थना पनि दिनुहोस् न, मैले बोल्दै गरेको प्रार्थना गर्दै गरेको प्रार्थनाको अर्थ खोल्न सकौँ प्रभु भनेर प्रार्थना गर्यो भने त्यो पनि प्रभुले दिनुहुन्छ भनेर यहाँनिर हामीले सिक्दछौँ। कतिपटक अरूलाई खोलिदिन पनि पठाउनुहुन्छ है। किनभने अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, मेरो दिमाग चाहिँ निष्फल हुन्छ भनेर भनेछ। जब हामी अन्य भाषामा आत्मामा प्रार्थना गरिरहेको हुन्छौँ अनि आत्मामा काम गरिरहेको बेलामा शरीर के हुन्छ, कहिलेकाहीँ शिथिल हुन्छ। आत्माले काम गर्दा पनि शरीर धेरै थाक्छ कहिलेकाहीँ। अनि हाम्रो दिमाग त के हुन्छ, चुप्प लाएर दिमाग त स्टप हुन्छ। अनि आराधना गरिरहेको अन्य भाषामा आराधना गरिरहेको बेलामा कहिलेकाहीँ दिमागले चुप्पै बसिदिएको हुन्छ। र पावलले के भनेको छ भन्दाखेरि जब हामी अन्य भाषामा बोल्छौँ, प्रार्थना गर्छौँ अनि आफैले परमेश्वरसँग इन्टरेक्ट गर्छौँ अनि फेरि केही समयपछि फेरि सबैले बुझ्ने भाषामा म दिमागले पनि प्रार्थना गरिदिन्छु अरूको लागि, अरूले बुझोस् भनेर यहाँनिर स्पष्ट पार्नु भएको छ। तपाईँले बुझ्दै हुनुहुन्छ होला। आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु भनेको आराधकहरूले कतिपटक प्रार्थना गर्दा गर्दै, वर्सिप गर्दा गर्दै उनीहरूलाई पवित्र आत्माले कब्जा गर्नुहुन्छ अनि अन्य भाषामा उहाँहरूले प्रार्थना गर्नुहुन्छ अनि गीत पनि अन्य भाषाको ट्युनिङ गर्नुहुन्छ। अनि एकछिनपछि फेरि दिमागमा आएर दिमागले त्यही कुरालाई चाहिँ नि नेपालीमा अथवा अरू आफै हामीले सबैले बुझ्ने भाषामा चाहिँ त्यसलाई चाहिँ लानुहुन्छ। यो चाहिँ आत्मामा र शरीरमा भनिएको कुरा हो। किनभने जसरी यो अहिले यहाँनिर एउटा ट्रम्पेट बजाउँदैछ, तुरही बजाउँदैछ अनि हामीले नदेखिकन सुन्यौँ भने पनि यो के बज्दै हो भन्ने कुरा, जसरी हामीले यो चाहिँ तुरही हो भनेर सुन्छौँ। जस्तै हाम्रो सङ्गीत भाइले बेला बेलामा सारङ्गी बजाउनुहुन्छ अनि हामीले देखेनौँ भने पनि, हाम्रो क्यामेराहरू अफ भयो भने पनि के बज्दैछ भन्यो भने सारङ्गी बज्दैछ अनि गिटार बजाएर गीत गाउँदैछ भन्ने कुरो, त्यो निर्जीव कुराहरूको लागि त हामीले भन्न सक्छौँ भने यदि हामी नबुझेको भाषामा प्रार्थना गर्दैछौँ भने अरूलाई त्यसबाट केही फाइदा भएन भने चाहिँ यो कुनै चाहिँ मिराकल भएन, चमत्कार भएन भने यो चाहिँ अलिकति युजलेस हुनसक्छ। त्यही भएर तिमीहरूले चाहिँ अन्य भाषामा प्रार्थना गर्यो आत्माबाट भने शरीरबाट पनि फेरि दिमागबाट पनि त्यसलाई उल्था गरेर भनिदिनुपर्छ है भनेर पावलले कोरिन्थीको मण्डलीलाई सिकाउँदै हुनुहुन्छ। यो चाहिँ अन्य भाषा र अगमबाणीको विषयमा हामी छलफल गर्दैछौँ। र यो चाहिँ जस्तै यो किन चाहिँ नि अन्य भाषा र अगमबाणीको विषयमा चाहिँ मण्डलीमा एकदमै महत्त्वपूर्ण छ भन्दाखेरि यो फाइभ फोल्ड मिनिस्ट्री मैले धेरैचोटि भन्ने गर्छु होइन, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक भएको यो पाँचवटा अफिसको यो अफिसरहरू भएको मण्डलीमा चाहिँ यो कार्यहरू चाहिँ अगमबाणीको वरदान भएकोहरूले अगमबाणी गर्दछ। अनि एपोस्टलहरूले चाहिँ, प्रेरितहरूले पनि आफ्नो काम गर्दछ, प्रचारकहरूले पनि आफ्नो काम आफ्नो वरदान अनुसारको काम गर्छ, पास्टरहरूले आफ्नो वरदान अनुसारको काम गर्छ, शिक्षकहरूले पनि ठाउँ ठाउँबाट कुराहरू ल्याएर विभिन्न पुस्तकहरू पढेर अनि आफ्नो मण्डलीलाई चाहिँ चाहिने खुराकहरू ल्याउँदछ। यो किसिमको मण्डलीमा चाहिँ यो अगमबाणी र अन्य भाषाको वरदानहरू प्रशस्त मात्रामा प्रयोगमा ल्याउँछन् भन्ने कुरा मैले आज तपाईहरूलाई देखाउँदैछु। अब म पहिलो कोरिन्थी 14:17 जाँदैछु। तिमी त राम्ररी धन्यवाद दिन्छौ होला, तर तिमीले त्यो अर्को मानिसलाई केही आत्मिक वृद्धि गर्दैन। म परमेश्वरलाई धन्यवाद चढाउँछु, किनकि तिमीहरू सबैभन्दा बढी, तिमीहरूभन्दा सबैभन्दा बढी अन्य भाषा म बोल्छु भनेर पावलले भने। पावलले धेरै अन्य भाषा बोल्नु हुँदो रहेछ अनि त्यहाँबाट आफूले रहस्य निकालेर फेरि सबैले बुझ्ने भाषामा भन्नु हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट सिक्दछौँ। तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। प्राय प्राय मण्डलीहरूमा जुन उत्कृष्ट वरदानहरू नभएको र त्यो पत्ता लगाउन नसकेको अपवित्रताको कारणले त्यो मण्डलीहरूले चाहिँ यस्तो भन्ने यो कुराहरूलाई बढी फोकस दिएको हामीले देख्दछौँ। अन्य भाषामा बोल्दैमा मान्छे पवित्र हुँदैन है भनेर भन्ने कुराहरू पनि मैले सुनेको छु। अनि त्यो पावलले त यस्तो भनेछ, त्यही भएर अन्य भाषामा प्रार्थना गर्दाखेरि बोल्दाखेरि अरूले पनि बौला भन्छ, बरु आफ्नै 5वटा शब्द अरूलाई शिक्षा दिने खालको बोल्नुपर्छ, बरु बाहिरको फाल्टु सेकुलर किताबहरू पढेर हुन्छ कि जे गरेर हुन्छ, बाहिर बाहिरको थोत्रो कुराहरू ल्याएर मण्डलीमा हाल्नलाई उनीहरू चाहिँ आतुर हुन्छन्। साइन्टिफिक कुराहरू, अहिलेको मोडर्न कुराहरू, साहित्यको कुराहरू, दर्शनको कुराहरू ल्याएर बरु मण्डलीलाई दिनलाई उनीहरू खुसी हुन्छन्। तर अन्य भाषा र अगमबाणीलाई उनीहरूले तुच्छ ठानिरहेको पनि हुन्छ प्रियहरू। यो चाहिँ गलत पनि हुनसक्छ है। यो खास पावलले त्यसरी भनेको चाहिँ होइन प्रियहरू। बाइबलभित्रै हामी यो नियम अनुसार एउटा अपोस्टलले, एउटा प्रेरितले आफ्नो भूमिका निभाओस्, अगमवक्ताले आफ्नो भूमिका निभाओस्, मण्डलीमा प्रचारकले आफ्नो भार, आफ्नो भूमिका निभाओस्, पास्टरले आफ्नो भूमिका निभाओस्, शिक्षकले आफ्नो भूमिका निभाओस्, विश्वासीहरूले आफ्नो आफ्नो भूमिका निभाओस्, कोयर लिडरहरूले, कोयर्सको बाबु नानीहरूले, टेक्निसियनले, सबै बालबालिकाहरूले, वृद्धहरूले, दाजुभाइहरूले, आमा दिदी बहिनीहरूले, सबैले आफ्नो आफ्नो भार निभाओस् भन्ने प्रभु चाहनुहुन्छ। मण्डलीमा यो यस्तो खालको सिस्टम हुनुपर्छ भनेर नै पावलले चाहिँ नि यो अन्य भाषा र अगमबाणीको वरदानको बारेमा पनि यसरी भनिएको हो। तर मानिसहरूले चाहिँ कतिपटक यसलाई बङ्ग्याएर त्यसलाई चाहिँ गलत अर्थ लगाएर मानिसहरूलाई नै एउटा पजल बनाइदिने कुराहरू पनि हुन्छ। बाहिरको सेकुलर फाँटको कुराहरू ल्याएर मण्डलीमा छर्दैमा त्यो मान्छेहरू बाठो हुने होइन। नराम्रो कुराहरू त सिकाउनै पर्दैन। संसारको कुरा त बहु पहिल्यै पेटभित्रबाटै जानेर आएको हुन्छ संसारमा शरीरको कुराहरू त। हामीले त मण्डलीमा गएर आत्माको कुराहरू सिक्नुपर्छ, आत्माबाट बोल्न सिक्नुपर्छ, आत्माबाट हिँड्न सिक्नुपर्छ, आत्माबाट चल्न सिकाउनुपर्छ। हामी आत्मामा पनि छौँ है, हामी त शरीरमा छौँ, संसारमा छौँ भन्ने मण्डलीहरूले कहिले उन्नति गर्दैन। र हामी आत्मामा पनि छौँ, हामी शरीरमा मात्रै होइन, हामी त त्रिएक परमेश्वरको शरीरमा छौँ, स्वरूपमा छौँ भन्ने मण्डलीहरूले चाहिँ उन्नति गरेको देख्छु मैले। प्रियहरू हो, हामी शरीरमा छौँ, संसारमा छौँ भन्दैमा जे मन लाग्यो त्यही गर्दै हिँड्ने अनि शरीरकै बारेमा मात्रै कुरा गर्ने अनि वचनहरू पनि शरीरबाटै ल्याउने, शरीरबाटै सुन्ने हो भने त हाम्रो पवित्र बाइबलको त के काम भयो त? होली स्पिरिटलाई त काम गर्ने मौकै भएन, होइन र? त्यस कारणले हामी चाहिँ अब यहाँनिर पहिलो कोरिन्थी 14:20 एकदम असल तरिकाले स्पष्ट पारिदिनु भएको छ। हेर्नुहोस् त, म यसरी पढेर सुनाउँछु। सोच विचारमा बालक नहौ है, सोच विचारमा तिमीहरू जहिले पनि बालकै भइरहेको छ, सोच विचारमा तिमीहरू बालक नहौ रे, सोच विचार। तर पावलले भनेको है, खराबीको निम्ति चाहिँ बालक बना, कल झगडा गर्नलाई, कुरा काट्नलाई, अरूलाई अपमान गर्नलाई, अरूको वरदानमा चाहिँ औँला ठहराउनलाई चाहिँ बरु बालक बनिदिए भयो नि त। यो विषयमा त हामीलाई केही थाहा छैन, परमेश्वरले दिनुभएको होला, उहाँलाई परमेश्वरले चुन्नु भएको होला, हामी यसमा के भन्नु भनेर बरु बालकै भयो नि। बरु अरूलाई औँला ठहराउनमा, नराम्रो कुराहरू गर्नमा, रिसा रिस डाहा गर्नमा चाहिँ हामी चाहिँ कहिल्यै बालक बन्दैनौँ कतिपटक मानिसहरू, तर परमेश्वरका जनहरूलाई चाहिँ यस्तो शिक्षा छ कि पवित्र बाइबलमा हामी असल कुराको लागि बालक नहौँ, परिपक्व भौँ। हामी वचनको लागि परिपक्व भौँ, मण्डलीको उन्नतिको लागि परिपक्व भौँ, आफ्नो पास्टरलाई सहायता गर्ने कुराहरूमा परिपक्व बनाऊ। तर खराबीको निम्ति झगडा गर्न, कल गर्न, गोसेप गर्न, कुराकानी गर्न, चिटिङ गर्न, है, कसैले गलत कुरा बङ्ग्याएर ल्याउँछ, होइन यिनीहरूले कताबाट आयो यस्तो कुराहरू भनेर एउटा गलत कुराहरू फैलाउने मान्छेहरू धेरै हुन्छन्। दुष्टले कोही न कोहीलाई चलाइरहेको हुन्छ हाम्रो शत्रुले। त्यस्तोहरू विचारमा चाहिँ हामी बालकै बनेर खै कुन्ने हजुर हामीलाई त केही थाहा छैन भनेर बालकै बन भनेको यो हो। र तर सोच विचारमा चाहिँ नि परिपक्व बन, असल कामको निम्ति चाहिँ हामी जहिले पनि प्रभुका जनहरू परिपक्व बन्नुपर्छ भन्न खोजेको हो। अनौठो भाषा बोल्ने किन भन्दाखेरि व्यवस्थामा लेखिएको छ भनेर लेखिएको छ। अनौठो भाषा बोल्ने मानिसहरूबाट, विदेशीका ओठबाट मानिसहरूसँग म बोल्नेछु, तिनीहरूले मेरो कुरा सुन्ने छैनन् र परमप्रभु भन्नुहुन्छ। प्रभुले त मैले अघि नै पनि भनिसकेँ हजुरहरूलाई, प्रभुले हामीसँग प्रत्येक दिन बोल्न चाहनुहुन्छ। तपाईँ र मैले बिहान उठेदेखि बेलुकासम्मै प्रार्थना गरेका हुन्छौँ। यतातिर मेरो ग्याजेटमा हेरिदिनुहोस् त, तपाईँको अगाडिपट्टि मोबाइलमा, ल्यापटपमा हेर्नुहोस् त, हामीले यसरी प्रार्थना गरेका हुन्छौँ, प्रत्येक दिन प्रार्थना गरेका हुन्छौँ। एउटा एज अ बिलिभर, एउटा विश्वासीले के तपाईँले उत्तर पाउनु भएको छ? के प्रभु तपाईँसँग बोल्नुभयो प्रत्येक दिन? तर प्रभु चाहिँ बोल्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ। अनि तपाईँले हृदयबाट बोल्नुभयो कि दिमागबाट? है, तपाईँले प्रभुसँग हृदयबाट प्रार्थना गर्नुभयो कि दिमागबाट? आत्माबाट प्रार्थना गर्नुभयो कि दिमागले गर्नुभयो? दिमागले मात्रै प्रार्थना गर्नुभयो। अन्य भाषामा प्रार्थना गर्दाखेरि हृदयबाट आत्माबाट हुन्छ भने मुखले मात्रै प्रार्थना गर्दाखेरि दिमागले हुन्छ कतिपटक, है। अनि तर हामी चाहिँ त्रिएक परमेश्वरको स्वरूपमा भएको हुनाले हामी मानिसहरू आत्मामा पनि छौँ अनि दिमागमा, शरीरमा पनि छौँ, आत्मामा पनि छौँ, शरीरमा पनि छौँ। त्यस कारणले हामीले आत्माबाट पनि प्रार्थना गर्नुपर्छ, शरीरबाट पनि प्रार्थना गर्नुपर्छ। हामी अन्य भाषामा प्रार्थना गर्छौँ, फेरि त्यसको उल्था गरेर नेपालीमा प्रार्थना गर्छौँ। किन भन्दाखेरि हामी आत्माबाट सबैले अन्य भाषा बुझ्दैन, सबैसँग अन्य भाषाको वरदानहरू हुँदैन, अनि सबैलाई बुझ्नको लागि फेरि हामी दिमागले पनि प्रार्थना गर्छौँ, त्यही कुराहरूलाई फेरि दिमागबाट ल्याएर प्रार्थना गरिदिन्छौँ, होइन? अनि यो पनि पावलले यसरी नै हामीलाई सिकाउनु भएको छ। यहाँनिर भनेको छ, व्यवस्थाकै पुस्तकमा लेखेको रहेछ, म त तिमीहरूसँग अनौठो भाषा बोल्ने मानिसहरूद्वारा तिनीहरूको ओठबाट पनि बोल्छु, बोल्न त प्रत्येक दिन बोल्छु नि मैले तिमीहरूसँग, तर तिमीहरूले सुन्दैनौ र पो त, बुझ्दैनौ र पो त मलाई भनेर प्रभुले हामीसँग बातचित गरिराख्नुहुन्छ प्रियहरू। अनि यसकारण अन्य भाषाका विश्वासीहरूको निम्ति होइन, अविश्वासीहरूको निम्ति चिन्ह हो। यदि हामीले अन्य भाषामा धेरै प्रार्थना गर्छौँ भने त विश्वासीहरूको लागि होइन रे। अन्य भाषामा बोल्दैछौँ भने अन्य भाषा त अविश्वासीहरूको लागि, हामीलाई चाहिँ विश्वासी भनेर चिनाउने एउटा अन्य भाषाको वरदानले, ए यिनीहरू अन्य भाषा यो के बोले यस्तो अनौठो बोलेछ, यिनीहरू को होला भन्दाखेरि ए यिनीहरू विश्वासी रहेछन्, परमेश्वरका छोराछोरी रहेछन् भनेर अन्य भाषाले पनि हाम्रो पहिचान दिँदो रहेछ र उनीहरूको लागि चाहिँ यो ठिक हुँदो रहेछ। र अगमबाणी बोल्दाखेरि पनि अविश्वासीहरूकै बिचमा हामीले अगमबाणी बोलिरहेछ, ए तिम्रो यस्तो यस्तो रहेछ, यस्तो यस्तो रहेछ भनेर भनिदियो भने त्यहाँनिर एउटा अविश्वासी मान्छे आउँछ भने आबुई यिनीहरूलाई त यस्तो कुरा थाहा हुँदो रहेछ, भित्रभित्रको कुरा पनि भनिदियो त, लौ खा त भनेर अनि उनीहरूले पनि प्रभुमा नजिक जाने कोसिस गर्दछन् भनेर हामीले बुझ्दछौँ प्रियहरू। कतिपटक अगमबाणी बोल्दै गर्दाखेरि भित्रको मनभित्र लुकेको कुरा, तपाईँको जीवनमा लुकेको गहिरो कुरा, तपाईँलाई पनि थाहा नभएको कुरा अगमवक्तालाई थाहा हुन्छ। अगमवक्ताद्वारा परमेश्वरले बोलिदिनुहुन्छ तपाईँको जीवनमा के अल्झिरहेको छ, मनभित्र के अल्झिरहेको थियो, के थियो तपाईँको वास्तविक रहस्य, त्यो दुःखको कारण चाहिँ के थियो भन्ने कुरा भनिदिन्छन् अगमबाणी बोल्दा बोल्दा, अन्य भाषा बोल्दा बोल्दै त्यहाँनिर अगमबाणी आउँछ। अनि अगमबाणीले तपाईँको जीवनलाई छतछुल्ल पार्ने गरेर एकछिन त तपाईँ छक्क पर्ने गरेर तपाईँको गहिरो र गुप्त कुरा पनि बोलिदिएको हुनाले त त्यहाँनिर अन्य जातिहरूको निम्ति पनि एउटा आशिष हुनेछ भनेर अन्तिमतिर भनेको छ। हेर्नुहोस् है, म तपाईँलाई अन्तिम अन्तिमतिर छु। यदि जम्मै मण्डली भेला भएर हरेकले अन्य भाषा बोल्यो भने विश्वास नगर्ने मानिसहरू नबुझ्नेहरू त्यहाँ आयो भने तिनीहरूले बौला भन्ने छैनन् र। तर सबैले अगमबाणी गरिरहेको बेला कोही अविश्वासी बाहिरबाट मानिस त्यहाँ पस्यो भने उसलाई सबैभन्दा आफ्नो पापको बोध हुनेछ, सबैद्वारा ऊ जाँचिनेछ, उसको हृदयका गुप्त कुराहरू प्रकट हुनेछन्, घोप्टो परेर उसले परमेश्वरलाई पुज्नेछ, त्यसले परमेश्वर तिमीहरूको माझमा हुनुहुन्छ भन्ने कुरा घोषणा गर्नेछ। हालेलुया। है, एउटा अगमबाणीबाट चाहिँ तपाईँ भित्रको गहिरो कुराहरू, धेरै वर्षभन्दा पहिला घटेको घटनाको कारण तपाईँको जीवन उल्झनमा परेको कुराहरू, अहिलेसम्म पनि तपाईँ अल्झिरहेको कुराहरू, तपाईँले त्यहाँबाट छुटकारा नपाएको कुराहरू, त्यस्तो कुराहरू कहाँबाट पत्ता लगाउँछ? केवल अगमबाणीबाट मात्रै पत्ता लगाउन सक्छ। अन्य भाषा अगमबाणीबाट मात्रै पत्ता लगाउन सक्छ। अरू कसैले अहिलेसम्म यत्रो वर्षमा पत्ता लाउन नसकेको कुरा, कति कुराहरू तपाईँको अहिले पत्ता लागेको छ। कहाँबाट पत्ता लाग्यो त भन्दाखेरि अगमबाणीबाट, परमेश्वरको यो उत्कृष्ट वरदानद्वारा मात्र पत्ता लागेको होइन र। त्यस कारणले पनि पावलले भन्नुभयो कि तिमीहरूको बीचमा अन्य जातिहरू अविश्वासीहरू छिरे रहेछ भने पनि तिमीहरूले अगमबाणी बोल्दै गर्दाखेरि त उनीहरू पनि भयभीत हुनेछ, अनि उनीहरूले पनि आफ्नो पापको बोध लिनेछ अनि परमेश्वरमा बुझ्नेछ र जुत्नेछ, त्यसले पनि सुसमाचार पाउनेछ र प्रभुलाई पुज्नेछन्। अनि ओ प्रभु मलाई क्षमा गर्नुहोस्, मैले त यस्तो यस्तो गर्यो भनेर उसले पनि पश्चाताप गर्नेछन्। भनेपछि एउटा अन्य जातिले त पश्चाताप गर्छन् भने के विश्वासीले पश्चाताप गर्दैनन् त प्रियहरू? त्यस कारणले जति पनि यो अगमबाणीको कुराहरू, अन्य भाषाको कुराहरू चाहिँ प्रेममा निहित हुन्छ। परमेश्वरको प्रेमलाई चाहिँ तिमीहरूले उत्कृष्ट मानेर प्रेमलाई नै जग बनाएर तिमीहरूले यो कार्यहरू गर, प्रेमलाई तिमीहरूले चाहिँ लक्ष्य बनाऊ भनेर भनेको छ। अगमबाणी र भाषाका वरदानहरूको बिचमा चाहिँ पावलले सुरुमै लेखेको कुरा के थियो त? प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख। तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको छ, हृदयले प्रेम गर्नुभएको छ, दिमागले प्रेम गर्नुभएको छ, आत्माले समझले प्रेम गर्नुभएको छ भने उहाँले तपाईँलाई उत्कृष्ट वरदान दिनुहुन्छ, गिफ्ट दिनुहुन्छ, उपहार दिन रुचाउनुहुन्छ। तपाईँको लागि उपहार यसरी लुकाएर राख्नुभएको छ परमेश्वरले आफ्नो हातमा। कहिले दिने होला मेरो छोरीलाई, कहिले दिने होला मेरो छोरालाई भनेर यसरी कुरेर बस्नु भएको छ। तपाईँको लागि उत्कृष्ट वरदानको लागि उहाँ दिनलाई लालायित हुनुहुन्छ। दिन दिनै तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। तपाईँसँग उत्कृष्ट वरदान दिनलाई उहाँले यसरी हातमा फिजाएर राख्नुभएको छ। तर तपाईँले त्यो हासिल गर्ने प्रयास गर्नुभएको छैन भने त कहाँबाट पाउनुहुन्छ त? उहाँले समय हेरेर कुरेर बस्नु भएको छ तपाईँलाई। अनि तपाईँलाई चाहिने उहाँले बातचित गर्न चाहनुहुन्छ, हरेक दिन हरेक दिन बातचित गर्न चाहनुहुन्छ, आफ्नो स्वर्गदूतहरू खटाउनुहुन्छ तपाईँसँग, ताकि मण्डली निर्माणको निम्ति उत्कृष्ट वरदानहरू दिएर मण्डलीलाई चाहिने एउटा शक्तिशाली श्रेष्ठतातिर जाओस् भन्ने प्रभु चाहनुहुन्छ। र मण्डलीमा एकदमै पजल भएर अन्धाधुन्द रूपमा आफ्नो शरीरबाट ज्ञान बुद्धि विवेक मात्रै लगाएर शरीरबाट मात्रै मण्डली चलाओस् भन्ने परमेश्वरले कहिले पनि चाहनुहुन्न। परमेश्वरले सबै मण्डलीको मान्छेहरूलाई यसरी पवित्र आत्माको आगो खन्याउन चाहनुहुन्छ। एक एकलाई आगोले भरियोस् भन्ने चाहनुहुन्छ। आत्मामा पनि शरीरमा पनि उनीहरू आगोले भरियोस्। आगो आएपछि सानो बच्चाले हात ठहराउँदाखेरि पनि शैतान भागोस् भन्ने प्रभु चाहनुहुन्छ। वास्तवमा घर घरमा प्रभुको इच्छा यो हो, आफ्नो छोराछोरीहरू प्रशस्तै पवित्र आत्माले भरियोस्। उनीहरूको छोराछोरीहरूले पनि सानो बच्चाले हात ठहराउँदा येशूको नाउँमा जा भन्दा दुष्ट डराएर भाग्ने, थरथर कामेर जाने होस् भन्ने प्रभु चाहनुहुन्छ वास्तवमा। यसरी हामी ट्रम्पेट बजाएर, तुरै बजाएर प्रभुलाई पुकार्छौँ, हाम्रो स्वर्गदूतहरू खडा हुन्छन् अनि हामी चाहिँ परमेश्वरको राज्यमा युद्ध गर्छौँ। दिन दिनको जीवनमा हामीलाई कुनै कसैले पनि छुन सक्दैन। यदि प्रभुमा हामी सिरफ प्रभुको यो सबै रुल्स एन्ड रेगुलेसनमा छौँ भने, हाम्रो मण्डलीहरूमा यस्तो छ भने कसैले छुन सक्दैन। हाम्रो मण्डलीमा प्रेरितहरू हुनुहुन्छ भने, प्रोफेटहरू हुनुहुन्छ भने, एभेन्जलिस्ट हुनुहुन्छ भने, प्रचारकहरू, पास्टरहरू, टिचरहरू छन् भने हामीलाई कसैले चलाउन सक्दैन। हामीले प्रार्थना गर्छौँ, हाम्रो सुनाइ हुन्छ, प्रभुसँग दिनदिनै हामी बातचित गर्न सक्छौँ। हामी हृदयबाट पनि आत्माबाट पनि प्रार्थना गर्छौँ अनि प्रभुले सुन्नुहुन्छ। हामी दिमागबाट पनि प्रार्थना गर्छौँ, आराधना गर्छौँ, प्रभुले सुन्नुहुन्छ। अनि हाम्रो जीवनमा किन त भन्दाखेरि हामी त्रिएक परमेश्वरको स्वरूपमा बनेको हुनाले हामीले आत्माबाट पनि प्रार्थना गर्नुपर्छ, शरीरबाट पनि, दिमागबाट पनि प्रार्थना गर्नुपर्छ, ताकि हामी र हाम्रो सबै प्रभुकै स्वरूपमा हामी बनेको हुनाले हामीले आत्मा र शरीर दुवैलाई हामीले सेवकाईमा लगाउनुपर्छ, ताकि हाम्रो अगमबाणीको वरदानहरूद्वारा भित्रभित्रको गहिरो गहिरो रहस्य, गुप्त गुप्तमा भएको रहस्यहरू पनि प्रकटमा आउन सकोस्। हालेलुया। आज मैले हजुरहरूलाई सबै रूपमा सुरुदेखि अन्तिमसम्म अगमबाणी र भाषाको वरदानहरूलाई यसरी स्पष्ट पार्ने कोसिस गरेको छु। आशा छ हजुरहरूले यसबाट केही न केही लिनुभयो होला अनि यो वचनबाट पनि हजुरहरूले केही शिक्षा लिनुभयो होला भन्ने मैले आशा गरेको छु। धेरै धन्यवाद हाम्रो निम्ति प्रार्थना गर्नुहुने प्रियजनहरूलाई। हामी पनि हजुरहरूको निम्ति प्रार्थना गर्दैछौँ। फेरि भेट्ने आशा गर्छौँ। जय मसीहा, सालोम।
जय मसीह।